निकालिदिइहाल्छ। मलाई चाहिँदैन,
खुरुखुरु निकाल्ने भन्ने कुरा
हामीलाई त्यसको कुनै पनि प्रभाव पर्दैन, किनभने हामी नराम्रो काम गरेर आएको होइन।
बरु म एक्लै हिँड्छु, कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु।
चाहिँ यस्ता यस्ता मान्छे चाहिँ खुरुखुरु निकालिन्छ भन्ने कुरो नि गर्नुभयो।
अहिले मात्रै होइन, उहाँको सुरुवातदेखिकै त्यही त हो त कुरा भनेको त।
श्री सुम्निमा राई।
भाषणसँगै एक्सन भनेको हर्क साम्पाङको हर्कबहादुर श्रम संस्कृति पार्टी हो भनेर अब तपाईँले पनि बुझ्नु पर्यो नि त।
जस्तो जीवनजीकै साथी पनि अहिले रास्वपाकै केन्द्रीय सदस्य हुनुहुन्छ।
मेरा मित्र, मेरा आदरणीय गुरु रमेश प्रसादजीलाई भन्न चाहन्छु, यदि तपाईँले यो धरानको पानी 17 वर्षसम्म खाएको सत्य हो भने तपाईँले ताप्लेजुङमाथि थुन्चेका कुराहरू गरेको, ताप्लेजुङमा को तपाईँको माटोमा हुर्केको कुरा सत्य हो भने तपाईँलाई हामी विदेशी रेड कार्पेट बिछाएर त स्वागत गर्न सक्दैनौँ, तर यहाँका धुपी, सल्लाह, फुङ्गे फुल, सयपत्री लगायत अन्य वनस्पतिहरूको स्याउला ओछ्याएर अर्ग्यानिक कार्पेटमा तपाईँलाई स्वागत गर्न हामी तयार छौँ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने यो नयाँ परिवर्तन आउनु लागेको मैले महसुस गरेर यी पुरानो पार्टी भन्दा अहिले धेरै यो के हर्क साम्पाङ पदतर्फ छन्, धेरै धेरै राम्रो र यो धेरै अझै अघि बढ्दै जाने मैले महसुस गरेको छु। तपाईँले चाहिँ कस्तो लाग्छ? मलाई त्यस्तो महसुस लागेको छ। नयाँ माटो, नयाँ उजागर भएको र धेरै जिल्लामा समेटिएको मैले महसुस गरेको छु।
अनि साम्पाङले चुनाव जित्छन् त अब यो धरानमा?
चुनाव सिधै जित्छन्, यहाँ मात्रै उसको धेरै जिल्लामा जितेर जान्छन्। मेरो यो ठकुवा छ। अहिले उहाँ धेरै घुम्नु भएको छ होइन, त्यस कारणले उहाँले यो धरानबाट त सिधै जित्छन्, अरू ठाउँबाट पनि थुप्रै ठाउँ जित्छन्, किनभने पुरानो पार्टी भएछ, यो नयाँ पर्यो। अनि मेरो चाहिँ त्यस्तो महसुस लागेको छ। हजुर, अरू ठाउँ पनि जित्छ, यहाँ पनि जित्छ उहाँले। उहाँ यहाँ त सिधै जितिहाल्छ, अनुमान भइसकेको छ। अनि तपाईँ त पहिलादेखि नै भेट भएको होइन हजुर?
देखेको। ल हवस् मामा, ल।
ल है मिडिया, तपाईँले मेरो तर्फबाट धेरै धेरै धन्यवाद है। यो सञ्चालन गर्नुहोस् है ल, तपाईँको मिडियालाई धेरै धेरै ल।
यो रातो टिका र माटोको टिका हर्क साम्पाङले लाएको कदापि पनि कालो मुसोमा परिणत हुन दिने छैन। सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई आज पनि आह्वान गर्न चाहन्छु, एकजना धुर्वे यो मञ्चमा कराइरहेको छैन। जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ, केपी ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो र?
चिया चाहिँ बिक्री गर्नुहुन्छ यहाँ?
हजुर।
चिया डेली?
हजुर, म चाहिँ मेरो जागिरे यो बिहान 4 बजे आउँछु भानुचोकमा, 8 बजे जान्छु।
भानुचोकमा
5 वर्ष भयो मैले यो चिया कफी बेचेको।
के छ बिक्री राम्रै छ?
राम्रो छ, घरबार चलिरहेछ।
कतिजना परिवार पाल्दै हुनुहुन्छ?
हजुर।
कतिजना परिवार पाल्दै हुनुहुन्छ?
सबैजना है, सब नृत्यको खानी।
कुरा बुझ्नुभयो नि? अब तपाईँहरूलाई एउटा रहस्यको कुरा भनौँ। हर्क साम्पाङले के गति देखाएको, फरक पार्टीका फरक विरोध गर्ने साथीहरूले, तर मैले देखाउन खोजेको कुरा के थियो भने काम सानो हुँदैन, अझै तर बुझेको छैन। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ र मैले है। कुरा बुझ्नुभयो नि?
है।
बजाउन पनि सिकाउनु पर्छ।
अब हामी कसको सरकार बन्दैछ थाहा छ? टेम्पो चलाउने मान्छेहरूको सरकार बन्दैछ। हर्क साम्पाङको भाषण सुन्नु भनेको तपाईँको दिमागको बिर्को पनि खोलिनु हो। फेरि अलि विरोध गर्नेहरूलाई मिडिया मार्फत भनेको त्यो चाहिँ है, किन बोलेको भन्दा बोलेको होइन, तिम्रो दिमागको बिर्को खोलेको होइन। बाँचुन्जेलसम्म एक्लै भने मरेपछि त ला है, उहाँ जस्तो नेता त, उहाँ जस्तो जागरण गर्ने मान्छे त। म जिउँदो हुँदा नै बुझ्नुहोस् कुरा, एक रुपियाँ मैले कसैसँग घुस मागेको छैन होइन, र एक रुपियाँ कसैलाई घुस खान मैले मेरो जानकारीमा आएसम्म मैले दिएको पनि छैन। मलाई एक रुपियाँ कमिसन मैले खाइनँ र एक रुपियाँ कमिसन मेरो जानकारीमा आएसम्म कसैलाई खान पनि दिइनँ। त्यति थितिको शासन, त्यति थितिको सुशासन र त्यति पारदर्शी। पहिला म आउनुभन्दा पहिला कार्यपालिकाको बैठक तपाईँहरूलाई थाहा हुन्थ्यो कस्तो हुन्थ्यो भनेर? हुँदैन थियो। तर हिजो हामीले के कार्यपालिकामा बैठक बस्यौँ भन्ने लाइभ तपाईँले त्यतिखेर हेर्नुभयो। कर्मचारीले के गर्दो रहेछ, के हुँदो रहेछ भन्ने तपाईँलाई के थाहै थिएन है। मेयरको तपाईँको कोठामा जानलाई त म जस्तो सामाजिक अभियन्तालाई 15 दिन अगाडि मैले सूचना दिनु पर्थ्यो र पनि भेट्न पाउँदैन थिएँ। तर आज मलाई बैतडीको मान्छे आएर भेट्न पाउँछ होइन। एपोइन्टमेन्ट सेपोइन्टमेन्ट मैले केही पनि राखिनँ। त्यसो भएको कारणले त्यति सोहोजै तपाईँहरू मसँग भेट्न आउन सक्ने वातावरण मैले बनाएँ। ती कुराहरूले सुशासनको ग्यारेन्टी गर्यो, सुधार ल्यायो भन्ने मेरो दाबी हो। र यस्तै खालको दाबी चाहिँ हामीले राष्ट्रिय राजनीतिमा पनि गर्न सक्ने गरेको व्यथितिलाई हटाएर थितिको शासन चलाउने हो भने अब हामीले आफ्नो तपाईँको चाहिँ मत परिवर्तन गर्नुपर्छ। एउटा विकृतिको कुरा हिजो के आयो भन्दाखेरि हाम्रो उपाध्यक्ष देवराज लामा भनेर चिनिने राजकुमार तामाङ, उहाँ चाहिँ उहिले तपाईँको चाहिँ माओवादी कालमा चाहिँ माओवादीमा चाहिँ लागेर खोइ के के गर्नु भएको थियो। उहाँलाई चाहिँ विस्फोटक त्यस्तै केही काण्डमा चाहिँ गिरफ्तार गरेको रहेछ है। यहाँहरूलाई मैले तपाईँको चाहिँ सुशासन कसरी श्रम संस्कृतिले गर्छ भनेर म तपाईँहरूलाई ग्यारेन्टी गरौँ। मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ। हिँड्छ कि हिँड्दैन? कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटा भयो भने उसलाई पनि निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटा मान्छे है, बरु म एक्लै हिँड्छु, कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु, तर फटाहाको सङ्गत चाहिँ म गर्दै गर्दिनँ, भ्रष्टको दुष्टको तपाईँको सङ्गत गर्दिनँ। फेरि श्रम संस्कृतिमा आक्षेप अथवा कालो दाग कसैले नलगाउनु होला। अब त्यो 20 वर्ष 30 वर्ष पहिला कसले के गरेको थियो भन्ने कुराको लेखा मैले राखेर हुन्छ है? दोषी पाइएको हदसम्म तपाईँको चाहिँ उहाँलाई दण्ड सजाय हुनुपर्छ। पहिला जेल भुक्तान गरेर 9 वर्ष जेल भुक्तान गरेर निस्केको भन्ने पनि छ, तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? उहाँको बचाउमा, एकजना मान्छेको बचाउमा श्रम संस्कृति लाग्दैन। र त्यस्तो खालको निष्कलङ्क र निष्ठा बोकेको पार्टी पनि भएको म जानकारी अन्त्यमा गराउन चाहन्छु।
नराम्रो काम गर्दा खुरुखुरु निकाल्ने भन्ने जीवनजीदेखि सुरु गरौँ।
हामीलाई त्यसको कुनै पनि प्रभाव पर्दैन, किनभने हामी नराम्रो काम गरेर आएको होइन। हामीले न्यायप्रेमी जनताको ती आवाजहरू बोलेर आएको। उहाँले सहकारीको विषयमा निकै लामो समयदेखि आन्दोलन गरेर आउनुभएको हो। त्यस्तै गरी सर्दो जलाधार क्षेत्रदेखि लिएर यहाँ भएका विभिन्न विकृति विसङ्गतिको विषयमा सबैभन्दा दह्रो र खरो आवाज हर्क साम्पाङ सँगसँगै उठाएर आएको व्यक्ति हो। मैले पनि पत्रकारिताबाट काहीँ कतै कसैलाई पनि अप्ठ्यारोमा पार्न भन्दा पनि न्यायप्रेमी जनताका आवाजहरू, नसुन्नेका आवाजहरू तपाईँले जस्तै सुनाएर आएको हो। यसर्थ हामीलाई त कुनै अप्ठ्यारो परेन, अप्ठ्यारो मान्ने पर्नेहरूले चाहिँ अप्ठ्यारो मान्दा हुन्छ होला सायद, होइन सर?
गलत काम गर्नेलाई कडाभन्दा कडा कारवाही हुन्छ है। तर अर्को कुरो चाहिँ के हो भन्दाखेरि हिजोसम्म 14-15 वर्ष भइसक्यो, हिजो चाहिँ किन कारवाही गरेन? पक्रेर पनि थुनेपछि पनि छोडिदियो। यो चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ यो एउटा राजनीतिक प्रतिशोध पनि हो र श्रम संस्कृति पार्टीलाई सक्ने यी शासकहरूको योजना पनि हो। त्यही कारणले नेपाली जनताहरूले अब बुझ्नुपर्छ, यी फटाहरू हुन्, यी देश चलाउने शासकहरू जो थिए पहिले, यिनीहरू महाफटाहरू हुन्।
है। यस्तो त यो संसारमा छैन होला। 14-15 वर्ष भने 14-15 वर्ष पहिले अघि थुन्ने है, अनि आफै छोडिदिने, अहिले आएर चाहिँ किन गर्ने?
होइन, केन्द्रीय उपाध्यक्षलाई कारवाही नै होस् भनिसक्नु भएको छ नि त, त्यो त उहाँको गलत छ भने त गलत होइन।
कारबाही भइसक्यो त। त्यहाँबाट त के भयो भन्दाखेरि अब गलत काम गर्ने मान्छेलाई चाहिँ पार्टीले राख्दैन। अब हामीले गलत काम गर्ने भ्रष्टाचारीहरूलाई पार्टीले संरक्षण गर्दैन। एमाले काङ्ग्रेस माओवादीले त संरक्षण गरिराखेको छ है, त्यो श्रम संस्कृति पार्टी होइन। तर उहाँ भनेको जुन तामाङ छ, राजकुमार तामाङ भन्ने, उहाँ भनेको त भ्रष्टाचारीमा फसेको पनि होइन, जनतालाई ढाँटेर लुटेर खाएको पनि होइन, होइन। उहाँ त 2068 सालतिर त उहाँले त एउटा क्रान्ति देशमा चाहिँ जनतालाई ढाँटे झुक्काए है, यसरी गर्नु हुँदैन, परिवर्तन ल्याउनु पर्छ भनेर उहाँले क्रान्ति गर्दाखेरि त्यति बेलामा उहाँलाई मुद्दा लगाएर पक्रेको हो होइन। उहाँलाई त सम्मान गर्नुपर्छ, तर पनि कानुन विपरीत भएको कारणले गर्दाखेरि उहाँलाई कारबाहीको दायरामा त ल्याउनै पर्छ भन्ने हो। तर यसो भनिरहँदा प्रचण्डले 5000 को जिम्मा लिएको हो नि त, उहाँलाई किन कारबाही हुँदैन? उहाँलाई पनि हुनुपर्छ है। त्यस्ताहरू त अझै थुप्रै छन् नि त। त्यो कारणले गर्दाखेरि यस्ता ठुला ठुला अपराधीहरू चाहिँ धेरै छन् है, उनीहरूलाई चाहिँ कारबाही नगर्ने, एउटा राजकुमार तामाङलाई कारबाही गरेर लो ए श्रम संस्कृति पार्टीको भनेर बेइज्जत गर्ने, यिनीहरू जतिको फटा सङ्लो पानीलाई धमिलो बनाउनु खोज्ने है, यिनीहरू जतिको यो संसारमा को होला भन्नु त?
होइन, पुराना सँगै नयाँ भन्नेहरूले पनि जो हामी संस्कारको राजनीति गर्छौँ, हामी विधिको राजनीति गर्छौँ भन्नेहरूले 1 नम्बरमा रहेको प्रहरीहरूलाई कहाँ पुर्याए अनि 7 नम्बरमा परेका प्रहरीहरूलाई कहाँ पुर्याए भनी कसरी पैसा लिए कुन ठाउँमा भनेर हामीले भनेको होइन, उनीहरूकै महामन्त्रीहरूले भनेको कुरालाई यसो स्मरण गर्नुहोस्। अनि ती विधिका राजनीति गर्नेहरूले, नैतिकताको राजनीति गर्नेहरूले आफूमाथि लागेको आरोपमा जसरी हस्ताक्षर सङ्कलन गरे, जसरी पट्टा खेले सडकमा, अनि के हर्क साम्पाङले पनि त्यस्तै गरिदिनु पर्थ्यो। हामी त विधिको राजनीति गर्छौँ भन्यौँ, संस्कारको राजनीति गर्छौँ भन्यौँ, अदालतले भोलि के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर आरोप लागेपछि सस्पेन्ड गर्यौँ, कुन नौलो कुरा भयो? जे कुरा बोलिन्छ त्यो एक्सनमा आयो, भाषणसँगै एक्सन भनेको हर्क साम्पाङको हर्कवाद हो, श्रम संस्कृति पार्टी हो भनेर अब तपाईँले पनि बुझ्नु पऱ्यो नि त।
जस्तो जीवनजीकै साथी पनि अहिले रास्वपाकै केन्द्रीय सदस्य हुनुहुन्छ, प्रतिशोध मात्रै भनिराख्नु भएको छ। तपाईँ पनि अहिले यो पार्टीको जुन अहिले प्रतिशोधै भन्न खोज्नुभएको के हो?
अनि उहाँले भनेको ठिक हो, रवि लामिछाने चट्ट अग्लो किसिमको हुनुहुन्छ, चस्मा लाउनुहुन्छ, डोमगरो वर्गको हुनुहुन्छ, पढको हुनुहुन्छ, होइन, सुकिलो मुकिलो हुनुहुन्छ, कार चढेर हिँड्नुहुन्छ, उहाँ राम्रो त हुनुहुन्छ नि। हाम्रो मेयर साहबको तपाईँको ढुङ्गा बोक्दा बोक्दा धुस्रे फुस्रे हुनुहुन्छ, हेर्दै अलिकति टाउकैभरि तपाईँको धुस्रो फुस्रो देखिन्छ, अलिकति नराम्रो देखिनु होला त। उहाँले भनेको स्वाभाविक हो। तर म मेरा मित्र, मेरा आदरणीय गुरु रमेश प्रसादजीलाई भन्न चाहन्छु, यदि तपाईँले यो धरानको पानी 17 वर्षसम्म खाएको सत्य हो भने तपाईँले ताप्लेजुङमा ती थुन्चेका कुराहरू गरेको, ताप्लेजुङमा को तपाईँको माटोमा हुर्केको कुरा सत्य हो भने तपाईँलाई हामी विदेशी रेड कार्पेट बिछाएर त स्वागत गर्न सक्दैनौँ, तर यहाँका धुपी, सल्लाह, फुङ्गे फुल, सयपत्री लगायत अन्य वनस्पतिहरूको सेउला ओछ्याएर अर्ग्यानिक कार्पेटमा तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। तपाईँलाई हामी माटोमा स्वागत गर्न आतुर छौँ, आउनुहोस् गुरु भनेर म तपाईँलाई भन्न पनि चाहन्छु।
जस्तो यता राजेश सरले त यो अबिर पनि लाउनु भयो, हाम्रो जीवनजीले आज किन अबिर लाउनु भएन भन्,
लाउन छुट्यो, लाउन छुट्यो,
उहाँ होइन, उहाँहरूले त पहिले लगाइसकेको हो नि, उहाँ केन्द्रीय सदस्य भइसकेको मान्छे हो। अब
मैले ग्रिन टीमा लगाइसकेको
मैले चाहिँ अब के भन्दै,
तपाईँले नि ग्रिन टीमा लाउनु भएको छ राजेश सरले,
त्यो त जिस्केर लगाइदिएको हो, त्यो त कहाँ।
भनेपछि उहाँलाई चाहिँ नजिसिकन त
होइन। म आज अलिकति
उहाँलाई त रियलिटी उहाँ भनेको उहाँलाई नियुक्ति गरिसकेको हो केन्द्रीय सदस्यमा होइन। राजेश खिमदुङ त अहिले छैन नि त।
के छ राजेश सर? अब तपाईँको बाटो के हुन्छ, केन्द्रीय सदस्य अथवा हाँक्ने अथवा के छ?
होइन, मलाई त पद चाहिँदैन, यतिकै राखे पनि भइगयो। राजेश खिमदुङले फुल्ली सपोर्ट गर्छ, पद चाहिँदैन।
फेरि म यहाँ एउटा कुरासँगै के थप्न चाहन्छु भने हाम्रा जति पनि श्रमदाताहरू हुनुहुन्छ तपाईँले चित्त दुखाउनु पर्दैन है। काहीँ कतै हामी चाहिँ यत्रो दिन भयो ढुङ्गा बोकेको, वर्षौँ वर्ष भयो ढुङ्गा बोकेको, हिजोसम्म मिडिया बोल्ने मान्छे कहाँबाट अचानक आएर तपाईँको चाहिँ आफूलाई केन्द्रीय सदस्य भन्छ भनेर तपाईँले चित्त दुखाउनै पर्दैन। हाम्रो पार्टीको संरचना भनेको के हो भने जरा भनेको हर्क साम्पाङज्यू हो, त्यो जरालाई तपाईँको अड्याउने हाम्रो जुन काण्ड भनेको तपाईँ श्रमदाताहरू हो। त्यो तपाईँको हाम्रा माथि माथि भएका व्यक्तिहरू भनेको हामी भनेको रुखको हाँगा र पत्ता मात्रै हो। पत्ताले त ठुलो काम गर्दैन, तर पत्ताले के भन्छ भने यहाँ चाहिँ हामी छौँ है भनेर हरर गर्दै हावा चल्दा गराउँछ नि, रुख भएको अनुभूति गराउँछ नि, हामी त त्यही मात्र हो। यसर्थ तपाईँहरू नै हो हाम्रो शक्तिको आधार, तपाईँहरू नै हो हाम्रो निर्माणको आधार। यसर्थ हामीभन्दा तपाईँहरू महान हुनुहुन्छ, म त्यो भन्न चाहन्छु।
जस्तो जीवनजी त आफै पनि भन्नुहुन्छ म स्वार्थै बोकेर आएको छु साम्पाङको पार्टीमा भन्नुहुन्छ, तपाईँको एउटा स्वार्थ केही न केही त रहेछ होइन जीवनजी?
मेरो स्वार्थ छ, म हर्क साम्पाङज्यूको यो श्रम संस्कृति पार्टीमा, हाम्रो पार्टीमा स्वार्थै स्वार्थ बोकेर आएको मान्छे हो। मेरो पहिलो स्वार्थ के हो भने 6 लाखभन्दा धेरै दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू जसलाई राज्यले मान्छेसम्म नमानेर आज सडकमा पुर्याएको छ, जबकि चेतनाको विकासले गर्दा सडकमा भएका कुकुरहरूको उद्धार भइसक्यो, तर दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू सडकमा बसेर देतो नभन्दै माग्न तयार छन्। हो, तिनीहरूलाई दिन सक्ने बनाउनको निम्ति यो माटोको यो श्रम संस्कृतिको आवश्यकता परेको हो। श्रम संस्कृति पार्टीले ढुङ्गा मात्रै बोकेको छैन, दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरू, राज्यले मूलधारमा समेट्न नसकेका व्यक्तिहरूलाई पनि सँगै ढुङ्गासँगै ती मुद्दाहरूलाई पनि बोकिदिएको कारणले ती व्यक्तिहरूलाई पनि सामर्थ्य, क्षमता र एबिलिटीको आधारमा सही ठाउँमा पुर्याउनुपर्छ, मान्छेको दर्जा दिनुपर्छ भन्ने त्यो श्रम संस्कृतिले त्यो मुद्दा बोकिदिएको कारणले गर्दा चाहिँ म यहाँ आएको हो। तर त्यो व्यक्तिगत स्वार्थ होइन, त्यो वर्गीय स्वार्थ हो, म त्यो भन्न चाहन्छु।
राजेश सरको चाहिँ के स्वार्थ छैन होला?
राजेश खिम्दुङको स्वार्थ भनेको देश बनोस्, भ्रष्टाचारीहरूलाई खत्तम गर्नु, देशद्रोहीहरूलाई जिरो बनाउनु पर्छ, यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाउनु पर्छ, सबै पीडितहरूले न्याय पाउनुपर्छ, कोही गरिब हुनु हुँदैन, सबै धनी बन्नुपर्छ। यसको लागि चाहिँ राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छ भनेर तपाईँहरूले बुझ्नुहोला है।
यस्ता मान्छे चाहिँ खुरुखुरु निकालिन्छ भन्ने कुरो नि गर्नुभयो म चाहन्छु।
यो अहिले मात्रै होइन, उहाँको सुरुवातदेखिकै त्यही त हो त कुरा भनेको त। सत्य बरु एक्लै हुन्छु, तर म चाहिँ गलत सङ्गत र गलत चिजलाई चाहिँ म हो भन्दै म हिँड्दिनँ भन्ने हो। र श्रम संस्कृति पार्टीको पनि मेन उद्देश्य त्यही हो कि हामीले अहिले तपाईँको चाहिँ नि देवराज लामा अहिले जो हाम्रो उपाध्यक्ष हुनुहुन्छ उहाँलाई सस्पेन्ड गर्नुभएको छ अहिले, उहाँले त्यो जुन उहाँले त्यो सफाइ पाइन्जेलसम्मको लागि होइन। आज हामीले राजनीतिक संस्कार पनि सिकाउनु छ फेरि होइन। हामीले फेरि यो भनिरहँदाखेरि उहाँलाई हामीले गलत भने होइन है, फेरि उहाँलाई अध्ययन के अरे उहाँ सरकारले चाहिँ अनुसन्धान गर्नलाई हामीले दिएको छौँ, उहाँलाई गल्ती नै हो र उहाँले चाहिँ भोग्नुपर्ने सजाय छ भनेदेखि त त्यसमा हामीले जबरजस्ती गरेर त्यो भन्ने कुरा त आउँदैन नि त। किनभने अरू र हामीमा के फरक भयो त? त्यसरी पुरानो र पार्टी र हामीमा के फरक भयो त? भएन नि त। त्यस कारणले गर्दाखेरि हामीहरूमा अहिले धेरैजना, म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, धेरै मान्छेहरू यति धेरै यति धेरै फोन आउँछ, दिनै हजारौँ फोन आउँछ, म पनि आबद्ध हुन चाहन्छु, म पनि आबद्ध हुन चाहन्छु भन्ने। त्यसो भइराख्दाखेरि कतिपय मान्छेहरूले आफ्नो तपाईँको चाहिँ नि त्यस्तो गल्ती छ भनेदेखि त्यो तपाईँले नलुकाउनु होला, सुरुमै भन्नु होला। यानि कि भोलि गएर तपाईँलाई त्यसरी हुँदाखेरि त फेरि पार्टीले तपाईँलाई बचाउँछ भनेर काङ्ग्रेस एमाले माओवादीमा त त्यही गरे हो नि त। ए जा कुट मान्छे हान, तँलाई कसले केही गर्दैन, म तँलाई छेकिहाल्छु नि भन्ने हो। तर श्रम संस्कृति पार्टी त्यसरी चाहिँ त्यो तरिकाले अगाडि बढ्दैन। यसले चाहिँ सुशासनलाई पूर्णता आफैबाट पालना गरेर अगाडि बढ्ने भएकोले गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो त्यो देवराज उपाध्यक्ष पक्राउ पर्नुभयो, कारण चाहिँ के रहेछ सर यसो थोरै?
होइन, कारण चाहिँ यस्तो छ, उहाँले पहिला उहाँ सशस्त्र क्रान्ति गर्नुभएको रहेछ, उहाँले राज्यसँग चाहिँ विभिन्न मागहरू राखेर चाहिँ उहाँले अभियान छेड्नु भएको रहेछ। त्यो अभियान छेडिरहँदाखेरि अब माग दुई तरिकाले हुन्छ, एउटा चाहिँ नि साधारण माग गरेर हुन्छ, अर्को कुरा भनेको मानेन भने अथवा सुनेन भने मान्छे 17,000 मान्छे पनि मऱ्यो नि त होइन, लडाइँ हुन्छ, के के हुन्छ। अब उहाँले सायद त्यतिखेरको समयमा त्यो एक खालको तरिकाले उहाँले चाहिँ त्यो राज्यप्रति होइन उहाँको आवाजलाई, जनताको आवाजलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उहाँले नसुनेको भन्ने हिसाबले उहाँले एक प्रकारको त्यो भनौँ न त्यो खालको काम गर्नुभएको भन्ने कुरा आएको छ। अब उहाँले त्यस विषयमा उहाँले पक्राउ गरेर उहाँलाई सफाइ पनि पाइसकेको भन्ने कुरा छ। अनि फेरि सफाइ पाएर फेरि पनि उहाँलाई बारम्बार गरिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब हेरेर थाहा हुन्छ। किनभने यो विषयको बारेमा हामीले डिटेल अध्ययन अनुसन्धान, उहाँको मुद्दा के हो, उहाँले कस्ता खालका के गरेको थियो भन्ने कुराहरू हामीहरू विस्तारी त्यो विषयमा हामीहरू पनि अनुसन्धान गर्छौँ। अब हामीले अहिले तत्कालको लागि चाहिँ के हो त भन्दाखेरि उहाँलाई हामीले अहिलेलाई चाहिँ तपाईँको चाहिँ नि सस्पेन्ड राखिदिएको छौँ, अर्थात् उहाँलाई त्यो गरेछ, उहाँ निर्दोष हुने बित्तिकै उहाँले फेरि पद बहाली गर्नुहुन्छ, त्यो कुरालाई हामीले गरेका छौँ। र दोषी नै ठहर्यो भने त अब त्यो कुरा हामीले गर्ने कुरा आएन, तर उहाँले निर्दोष साबित भएर उहाँ आइराख्दाखेरि होइन आउँछ भने फेरि त्यो हामीले सबै पाइसकेपछि त्यो चाहिँ हामीले फेरि होइन भन्नु मिल्दैन त्यस्तो।
अघिसम्म नेकपा एमालेको 47 वर्ष मेरो आफ्नो जीवन त्यहाँ पुऱ्याएँ कि मेरो चेतनादेखि यहाँसम्म आउँदासम्म म नेकपा एमालेमा थिएँ। आज मलाई अनौठो पनि लागिरहेको छ कि मैले धेरै मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई यसरी टीका लगाएर मैले प्रवेश गराइरहेको हुन्थेँ नेकपा एमालेमा, तर म आफै आज 81 श्रम संस्कृति पार्टीमा गइरहेको छु। म ध्रुव राईको तर्फबाट, म पूर्व टेम्के मयुङको अध्यक्षको तर्फबाट र यो देशलाई माया गर्ने एउटा श्रमिकको तर्फबाट यहाँहरूलाई शिर झुकाएर सम्मान गर्न चाहन्छु, शिर ठडाएर नमस्कार गर्न चाहन्छु। म यो भन्न यहाँ उपस्थित भएको छु कि धेरै मान्छेहरूलाई लाग्न सक्छ, धेरै पार्टीको नेता कार्यकर्ताहरूको धेरै धेरै प्रश्नहरू मेरो दिमागभरि उहाँहरूको प्रश्नहरूले मलाई यति बेला गिजाइरहँदा म दुईटा कुरा मात्रै गर्न चाहन्छु। किन हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृति पार्टीमा म लागेँ, यो विषयमा म तपाईहरुको बीचमा भन्न चाहन्छु, देश विदेशमा रहनुभएका देशलाई माया गर्नेहरूको बीचमा भन्न चाहन्छु र हर्क साम्पाङलाई गिजाइरहेको मान्छेहरूको बीचमा भन्न चाहन्छु, एउटै मात्रै कारण श्रमबाट पनि देशलाई हामी उठाउन सक्छौँ। त्यो चाहिँ मैले पनि म गाउँपालिका अध्यक्ष हुँदाखेरि श्रमदान गराएर उज्यालो गाउँपालिका ट्याम्के मयुङ बनाएको थिएँ। यहाँ भोजपुरको मान्छेहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै मान्छेहरूलाई थाहा हुन सक्छ। र म भनिरहेको छु हर्क साम्पाङलाई अर्को कुरा, राष्ट्रभक्त मान्छे जो कुनै पनि विदेशीहरूको इसारामा मन्त्री खाएन, प्रधानमन्त्री भएन, र त्यो चिजलाई म गर्वका साथ हिँड्न सक्छु। भ्रष्टाचार नगर्ने एउटा नारा छ। आजसम्म जुन नगरपालिकामा जितिसकेपछि काहीँ पनि भ्रष्टाचार गरेको समाचारहरू नआएको हुनाले पनि म एउटा इमान्दारपूर्वक हिजो काम गरेको जनप्रतिनिधि भएको हिसाबले म शिर ठाडो गरेर जतिन्जेलसम्म यो एउटा इमान्दार मान्छेलाई सहयोग गर्छु भनेर म उभिएको हो। अर्को मेरो तर्क छ, जुन बेला हामी पहिलो संवाद बस्दाखेरि भनेको थिएँ र फेसबुकमा पोस्ट गरेको थिएँ, यो नेपाली अर्ग्यानिक लिकुन विन हुन सक्छ, किन हुन सक्दैन, देखिएको छ नि त। आज गिनिज बुकमा नाम त पाइप तानेर जनताहरूको साथमा लेखियो त, अरू जनप्रतिनिधि हामी साथीहरूले किन लेख्न सकेनौँ? यो चिजहरू हेर्दाखेरि म शिर ठाडो गरेर हिँड्नको लागि म श्रम संस्कृति पार्टीमा लागेको छु। धेरै एमालेको साथीहरूले मलाई माया गर्नुहुन्छ, धेरै इमान्दार साथीहरूप्रति मेरो अगाध माया छ। जनता र भोटर्सहरूले त एमाले छोडिसकेको हुनाले पनि म यो श्रम संस्कृति पार्टीमा लागेको हो। प्रिय जनसमुदायहरू, म तपाईहरूको अगाडि म भन्न चाहन्छु, यो रातो टिका र माटोको टिका हर्क साम्पाङले लाएको कदापि पनि कालो मुसोमा परिणत हुन दिने छैन। सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई आज पनि आह्वान गर्न चाहन्छु, एकजना ध्रुवे यो मञ्चमा कराइरहेको छैन, त्यो त भोजपुरी जनताहरू कराइरहेको छ, त्यो त नेपाली जनताहरू कराइरहेको छ, त्यो केचनादेखि माथि सगरमाथाको टुप्पोको छेउसम्मको जनताहरू, त्यो चिवा भन्ज्याङदेखि पर झुलाघाट भित्रको जनताहरू, मेचीदेखि कालीसम्मको जनताहरू, यानि कि मधेसदेखि पहाड र तराईसम्मको जनताहरू, हिमालसम्मको जनताहरूको यो आवाज छ। मलाई कति पनि अप्ठ्यारो लागेको छैन। प्रिय जनसमुदायहरू र देश विदेशमा रहेर हेर्नुभएको महानुभावहरू, मलाई त गर्व लागिरहेको छ। मेरो आफ्नै भाइले त 1.5 वर्ष अगाडि एमाले छोडिसकेको रहेछ। गङ्गाराज राई हो जसको नाम कोरियामा मजदुर छ। के को त एमाले सेयर गर्दै बस्छस् त? हर्क साम्पाङको श्रमदानमा जान, हर्क साम्पाङसम्म काम गर्न भनौँ। मैले भने, ए तैँले श्रमदान गरेर बिजुली बालेको होइन त्यहाँ टेम्के मयङमा? श्रमदानको मैले विपक्षमा भनेको होइन, केही कुराहरू मैले एमालेको म कार्यकर्ता भएको हिसाबले सेयर गर्नु पाउँदिनँ भनेर मैले तर्कहरू पेश गर्थेँ। मेरो त भतिजी नै यहीँनिर श्रमदानमा कुदाइ कुदाइ गर्छ, मेरो मामाहरू पनि सबै त्यतै छ, छ्यामाहरू पनि ए यो त यो हर्केर धुर्बेकै खालको स्वभाव छ, त्यो त त्यतै गए हुन्थ्यो भन्ने मान्छेहरूको लागि म अहिले श्रम संस्कृति पार्टीमा लागेको छ, जसलाई म जसको विचार उसको नेतृत्व हातमा जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ। मैले भने बिचरा हर्क साम्पाङ एकजना देशभक्त, उमेरले म भन्दा कान्छो होला, म नेता मान्छु। केपी ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो र? तर एउटा कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले जोडिरहेको टिमले पनि मलाई खुब स्वीकार गरिरहेको थियो, इमान्दार मान्छेहरूलाई स्वीकार गर्दो रहेछ। अनि मलाई के पोस्ट दिन्छु ऊ पोस्ट दिन्छु, मैले भने तपाईँको त एमाले पछाडि त कम्युनिस्टको विचार मिल्छ नि, विचारको चाहिँ प्रभु कुरा नगर्नुहोस्, किनभने तपाईँहरू राजाको आन्दोलनमा म 62-63को आन्दोलनमा म गोली लागेर शहीद भएको भने मेरो कालो स्ट्याचु भोजपुरको तलतिरको त्यो पार्कमा राखिदिनु हुन्थ्यो होला। तर बाँचे तपाईँ राजाको मान्छेसँग पनि साँठगाँठ गर्नुहुन्छ, सत्तामा जानको लागि कुर्सीमा बस्नको लागि जोसँग पनि मिल्नुहुन्छ, काङ्ग्रेससँग पनि मिल्नुहुन्छ, कोसँग मिल्नुहुन्छ, जो पाए त्यहीसँग मिल्नुहुन्छ। कम्तीमा प्रतिपक्ष भएर बस्दाखेरि 5 वर्ष सत्ता चलाउनु दिउँ, त्यस पछाडि मात्रै हामीले चाहिँ के अरे भोलि जनताको बिचमा आफ्नो कुराहरू राख्न सकिन्छ भनौँ। चिया पसलमा गयो एमालेको गाली गरिरहेको जनताहरू हुन्छ, म नेकपा एमालेको प्रदेश कमिटीको नेता हो, म चाहिँ पूर्व गाउँपालिकाको अध्यक्ष हो भनेर भन्न नसक्ने अवस्था भएपछि जनताहरूले छोडेको पार्टीमा बस्नुभन्दा हर्क साम्पाङ जस्तो जो इमान्दारहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको पार्टीमा लाग्नको लागि म यहाँहरूको बिचमा आज उद्घोष गरेको छु। आजबाट मलाई जे जिम्मेवारी दिएर अगाडि बढाउनुहुन्छ म त्यसको पूर्ण रूपमा पालना गर्नेछु र जनतालाई घात गर्ने छैन। यी कुराहरू राख्दै तपाईँहरूको बिचमा मेरो आफ्नो भनाइहरू पनि टुङ्गाउन चाहन्छु। मान्छेहरू गइसक्नु भएको छ, तपाईँ बस्नुभएकोहरूलाई पनि हतार छ। यो मन जस्तो तो मन भयो, तो मन जस्तो यो मन भयो, यो मन जस्तो तो मन भयो, त्यो मन जस्तो यो मन भएर नै म श्रम संस्कृति पार्टीमा आज उपस्थित भएको छु। भोलिदेखि तपाईँ हामी सँगै सबै जनताहरूको बिचमा सङ्गठित गर्दै, सदस्यताहरू कटाउँदै, विचारहरू राख्दै यो देश बचाउनका लागि एकजना युवा हर्क साम्पाङलाई आगामी चुनावको प्रधानमन्त्री घोषणा गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल अब हामी।
अरूलाई आवश्यकै छैन होइन, बाजेको पालादेखि बराजुको पालादेखि अराउँदै खाएको, अरूलाई अराउँदै काम लगाउँदै खाएको मान्छे, त्यसलाई पनि मैले चाहिँ तपाईँको एक खालको श्रमिक बनाएँ कि बनाइन? बनाए कि बनाइन? हो, त्यसलाई भन्छ श्रमदान। प्रकृतिले राम्रो बुझौँ है, प्रकृति भनेको चाहिँ अब प्रकृति क्या होइन, यो थाहा छ तपाईँहरूलाई, धेरै परिभाषा दिन्न म, तलबाट जानुपर्ने कुरा छैन, सबैलाई अलिअलि थाहा भएकै कुरा हो। प्रकृतिले मान्छेलाई बेसरी दुःख पायो भनेर जन्माएको हो, तर हामीले चाहिँ सम्पत्ति जोड्न थाल्यौँ, के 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 के, अब आर्थिक सामाजिक संरचना त्यस्तो बन्दै गयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पत्तिको कारणले चाहिँ श्रम गर्न छोड्यौँ। अलि पैसा कमाइयो, ब्याङ्क ब्यालेन्स छ भने हामी श्रम गर्न छोड्यौँ, छोडेनौँ। श्रम गर्न छोडेपछि के भयो भन्दाखेरि अब पेट हुनेले फेरि नरिसाउनु होला, कतिको अब जन्मजातै पेट हुन्छ, मेरो छैन होइन, पेट पनि ठुलो लाग्यो है, यहाँदेखि भेरटार जानको लागि दिनभरिमा पनि नपुग्ने भयो होइन, हिँड्न सकिएन, अनि सुगर लागेर प्रेसर लागेर बिराम भयो कि भएन? बिराम नहुनु भनेर मैले चाहिँ आइडिया लगाइदिएको क्या होइन। श्रमिकले त श्रम गर्न गइहाल्छ, अलिक ठुला ठाला अलिक धनी पैसा हुने मान्छेहरू पनि होइन काम गर्न आएपछि त उसलाई पनि रोग लागेन नि त, लाग्यो त। र त्यसरी चाहिँ नि तपाईँको उसको स्वास्थ्य पनि बन्यो, साथै है साथै देशको विकास पनि भयो। सानो ड्रेन भए पनि बनियो, एउटा सानै नालामा पानी ल्याउनु ल्याइयो, फुल रोपे पनि रोपियो, एउटा सानो चाहिँ सरसफाइ नै गरे पनि विकास पनि भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि यो थुप्रो फाइदा छ यसको। र यो खालको श्रमदान हामीले गरेका छौँ। हाम्रो टेम्पो चालक साथीहरूले विशेष गरी सुन्नुपर्छ यो।
सफारी चालक साथीहरूले सुन्नुपर्छ यो है। यहाँ 4 चक्के 6 चक्के चलाउने साथीहरूले सुन्नुपर्छ है। यो कार्यक्रम हामीले तपाईहरुलाई सम्मान गर्नका लागि गरेको कार्यक्रम हो है। मैले करोडपति यहाँ थुप्रै व्यवसायीहरू हुनुहुन्छ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि राम्रै एउटा चाहिँ व्यापारी हुनुहुन्छ, यता बसिराख्नु भएको छ हाम्रो सर। उहाँलाई मैले हप्तै पछि ढुङ्गा बोकाउँछु है। श्रमदान अभियान नभएको भए उहाँले के को ढुङ्गा बोक्नु, के खाँचो छ होइन, मजाको दोकान छँदैछ। करोडपति मान्छेलाई पनि मैले श्रमिक बनाएँ यो देशको लागि क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो नेपाल अब श्रमिकहरूको देश भयो। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ मैले है। कुरा बुझ्नु भयो नि है। अब हामी सबैजना श्रमिक, तपाईँ पनि श्रमिक। अब श्रम गर्नु लजाउनु हुँदैन, ल लजाउनु हुँदैन। टेम्पो चालकले लाज मान्नु पर्दैन, सफारी चालकले लाज मान्नु पर्दैन। ग्यारेजमा काम गर्ने हातभरि ग्रिजै ग्रिज, मैलै मैला, अनुहारमा मैला, लुगाभरि मैला लगाएको मान्छेले पनि अब लाज मान्नु पर्दैन। त्यहाँ नाला सफा गर्ने सरसफाइ कर्मीले पनि लाज मान्नु पर्दैन, किनभने अब यो देशै श्रमदाताको देश भइसक्यो। श्रमदाता भनेकै श्रमिक हो। चुनाव पछाडि कसको सरकार बन्दैछ थाहा छ? टेम्पो चलाउने मान्छेहरूको सरकार बन्दैछ, सफारी तान्ने मान्छेहरूको सरकार बन्दैछ, ग्यारेजमा काम गर्ने मान्छेहरूको सरकार बन्दैछ। कुरा बुझ्नुभयो नि? खुवाउनतिर लाग्यो भने आफ्नो पैसा खर्च हुन्छ, आफ्नो पैसा नराम्ररी खर्च भयो भने भोलि फेरि त्यो खर्च गर्ने मान्छेले साउ ब्याज उठाउनतिर लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी खर्च सर्च पनि गर्दैनौँ। सामान्य रूपमा शब्दले, मुख मिठो बोलीले होइन, अनुहारमा तपाईँको रहेको हाम्रो मुस्कानले तपाईँहरूसँग हात मिलाएर तपाईँलाई एउटा खदा लगाएर हामी सम्मान गर्छौँ। अब यो देशमा श्रमिकले अपमानित बन्नु पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले सधैँ भन्ने गरेको कुरा के छ भने यो हाम्रो नेपालको इतिहासमा दलित वर्ग भनेर छैन अझैसम्म तपाईँको छैन दलनमा परेको पीडित भएका छन्, तिनीहरूलाई पनि काम गरेकै कारणले गर्दाखेरि सानो बनाएको हो क्या। हाम्रो नेपाली समाजले कामलाई सानो भन्छ क्या। अब म तपाईँहरूलाई आज यहाँबाट पनि भनौँ, मैले धेरै ठाउँबाट भनिसकेको छु, बुझिसकेकै होला। फेसबुक पनि हेर्ने गर्नु, हर्क साम्पाङको भाषण सुन्नु भनेको तपाईँको दिमागको बिर्को पनि खोलिनु हो। फेरि भन्नेकोलाई भनेको होइन, अलिक विरोध गर्नेहरूलाई मिडिया मार्फत भनेको त्यो चाहिँ है। किन बोलेको भन्दा बोलेको होइन, तिम्रो दिमागको बिर्को खोलेको भन्ने मेरो गीत सुन्नु भएको छ। हरेक कुरामा गहिरो अर्थहरू लुकेको हुन्छ। यो हाम्रो समाजमा काम गर्ने मान्छेलाई उहिले आजभन्दा 500 वर्ष पहिला पनि हेपिन्थ्यो। त्यो हेपिएरै कामीलाई घरभित्र नउलाएको। त्यो त काम गर्ने मान्छे, त्यसलाई त्योसँग त त्यो त सानो मान्छे, त्यो गफ गर्ने मान्छे, हुकुम गर्ने मान्छे, अराउने मान्छे, जा त्यहाँ गर, यस्तो गर भन्ने चाहिँ ठुलो। अझै पनि हाम्रो दिमागमा त्यही छ, टेम्पो चलाउने मान्छे त सानो मान्छे हो होइन, बरु यसो फोनमा घुमाएर जग्गा दलाली गर्ने, ए त कता यसो उता गर्ने मान्छेलाई मजदुर भनेर हेपेको छ यो समाजले, छ कि छैन? त्यो मान्यतालाई भत्काउनका लागि आएको श्रम संस्कृति। हामी सामाजिक जागरणबाट पनि भत्काउँछौँ, नीति बनाउने ठाउँमा पुग्छौँ र नीति पनि तपाईँको छैन, नीति बनाएर पनि त्यो मान्यतालाई भत्काउँछौँ। कुरा बुझ्नुभयो नि? अब तपाईँहरूलाई एउटा रहस्यको कुरा भनौँ, हर्क साम्पाङले के गति देखाएको है, नाला सफा गरिन्छ लगाएर श्रम गरिन्छ भन्दाखेरि म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? मभन्दा ठुलो मान्छे छैन यतिखेर है, पदीय हिसाबले सबभन्दा ठुलो मान्छे हो म। मैले अन्तिम सिग्नेचर गरेर मात्रै यहाँको बजेट बन्ने हो, मैले कार्यपालिका बैठक बोलाएँ भने मात्रै हुने हो, मैले जे एजेन्डा हुन्छु त्यो मात्रै छलफल हुने हो, अन्तिम निर्णयकर्ता म हो। अनि त्यो अन्तिम निर्णयकर्ता पदीय हिसाबले सबैभन्दा ठुलो मान्छे चाहिँ नाला सफा गरिनेको देखिन्छ है, ढुङ्गा पो बोकिन्छ, अनि त जङ्गली पो हो कि के हो, ढुङ्गे पो हो कि के हो भने थुप्रैले मलाई गाली पनि गरे, फरक पार्टीका फरक विरोध गर्ने साथीहरूले। तर मैले देखाउन खोजेको कुरा के थियो भने काम सानो हुँदैन। प्रधानमन्त्री भएर पनि ढुङ्गा बोकिदिन्छु, हेर्नु है त, नेपालको प्रधानमन्त्रीले ढुङ्गा बोक्ने भनेर अर्को गीत आयो भने मानहानीको केस त लाउँदिन, तर काम सानो हुन्छ, त्यो कामलाई सानो भनेकै कारणले गर्दाखेरि आजसम्म देश उठ्न सकेन है। कामको सम्मान गर्ने मान्छे दक्षिण कोरिया भइसक्यो, कामको सम्मान गर्ने मान्छे जापान भइसक्यो, कामको सम्मान गर्ने मान्छे स्विजरल्यान्ड र सिङ्गापुर भइसक्यो, कामको सम्मान गर्ने मान्छे खाडी मुलुकहरू पनि कहाँसम्म पुगिसक्यो। हामी चाहिँ काम गर्दा सानो हुनुपर्ने है। त्यो सामाजिक मान्यतालाई विद्रोह गरेर चिर्नका लागि निस्केको मान्छे हो हर्क साम्पाङ र श्रम संस्कृति। यो कुरो यसरी बुझ्नु होला यहाँहरूले। मैले तपाईँको चाहिँ श्रमदान किन गरेको, नगर्दा पनि हुन्थ्यो भन्दा मैले किन श्रम गरेको भन्दाखेरि काम सानो हुँदैन। धरानको सबैभन्दा ठुलो पदमा बसेको प्रमुख पनि नाला सफा गर्छ, गनाउने नाला सफा गर्छ, ढुङ्गा बोक्छ, जे पनि गर्छ, ज्यामी मजदुरी सबै कुरा गर्छ। भनिसकेपछि युवा पुस्तालाई काम गर्न लाज नलागोस् भनेर गरेको क्या, अझै तर बुझेको छैन। के र म मरेको 15 वर्ष पछाडि बुझ्ने त्यही होला नि त, नेपालमा त त्यस्तै छ होइन। बाँचुन्जेलसम्म एक्लै त भन्यो, मरेपछि त अरे ला है उहाँ जस्तो नेता त, उहाँ जस्तो जागरण गर्ने मान्छे त आउँदैन। यस्तो खालको चेतनाले हुन्छ। म जिउँदो हुँदा नै बुझ्नुहोस् कुरा, म जिउँदो हुँदा नै मलाई साथ दिनुहोस्। यो देशलाई कसरी बनाउनु पर्छ भन्ने जरादेखिको उपाय मलाई थाहा छ। एक वर्षसम्म बहस गर्न म तयार छु, कहाँ गर्नुपर्ने, कोसँग गर्नुपर्ने है। समय छैन क्या धेरै बोल्ने र तपाईँलाई सुन्ने समय छैन। अब यहाँ कतिखेर ट्रिप लागेर अलिकति पैसा कमाउ भइराखेको होला साथीहरू होइन, कतिखेर पेसेन्जर आउँछ र जान्छु जानु भइराखेको होला। मान्छेसँग समय छैन। यति बुझ्दा यति सुन्दा बुझ्नुपर्छ है, आँखाको इसारामा यस्तो यस्तो गर्दा बुझ्नुपर्छ अहिले होइन। कान तानेर फुकेर यसो यसो गरेर सम्झाउँदासम्म पनि बुझिएन भने फेरि यो देशमा अर्को हर्क साम्पाङ कहिले जन्मिन्छ मलाई थाहा छैन। कुरा बुझ्नुभयो नि? देश बनोस् भनेर मरिहत्ते गर्ने मान्छे हो म। मैले आजसम्म राजेश खिम्दुङ निकै लामो सङ्गत गर्नुहुन्छ मसँग, मैले आजसम्म राजेश खिम्दुङलाई सोध्नुहोस्, कुनै दिन मैले अरू कुरा मैले उहाँसँग गर्दै गरेको छैन। खालि समाजलाई कसरी उठाउने, हामी कसरी सङ्गठित हुने, कसरी देशलाई बनाउने, यही विषयमा मात्रै म सोचिरहन्छु 24/7 है। त्यसो भएको कारणले गर्दाखेरि मेरो कुरा यहाँहरूले बुझ्नुहुने हुन्छ भन्ने मलाई लाग्छ र श्रमिक साथीहरूलाई पनि म सुन्नका लागि अनुरोध गर्न चाहन्छु होइन। अब तपाईँ अपमानित गर्नुपर्ने दिन गयो, तपाईँहरू विभिन्न तरिकाले पीडित हुनुपर्ने दिन गयो। यहाँ त फेरि कस्तो छ भन्दाखेरि एकदम सामान्य सोच विचार चाहिँ हाम्रो दिमागमा छ क्या। मैले एउटा उदाहरण दिने गरेको कुरा अलिकति म चाहिँ त्यो दोहोऱ्याउँछु। टेम्पो चालक, सफारी चालक अथवा सुमो चालक र बुद्ध एयरको पाइलट एउटै हो कि होइन? बुद्ध एयरको पाइलटलाई चाहिँ पाइलट साहब हजुर भनेर उसलाई चाहिँ नि होइन नमस्ते गर्ने समाजले यातायातै हो त त्यो पनि होइन। विराटनगरबाट हामी काठमाडौँ जान्छौँ, काठमाडौँबाट विराटनगर आउँछौँ, उसले गर्ने काम र एउटा तपाईँको चाहिँ हायस चालकले यहाँदेखि धरानदेखि काठमाडौँ पुर्याउने, काठमाडौँदेखि धरान ल्याउने मान्छे त एउटै पेसा होइन र भनेको। तर पाइलटलाई चाहिँ सम्मान गर्ने होइन, नमस्ते गर्ने, तर हायस चालकलाई चाहिँ ओइ भाइ यता आइज, कता हो, भाडा पनि होइन नदिउ कि जस्तो, कुटौला जस्तो है, खानाहरू खाँदा पनि बासी खाँदा भइहाल्छ, त्यो गाडीको स्टाफ त हो, त्यो हो। त्यो समाजलाई भत्काउने हो भने त्यो समाजलाई भत्काउनको लागि तपाईँसँग एउटा औजार चाहिन्छ। बारी खन्छु मात्रै भनेर हुँदैन। एक रुपियाँ मैले कसैसँग घुस मागेको छैन होइन, र एक रुपियाँ कसैलाई घुस खान मैले मेरो जानकारीमा आएसम्म मैले दिएको पनि छैन। मलाई एक रुपियाँ कमिसन मैले खाइनँ र एक रुपियाँ कमिसन मेरो जानकारीमा आएसम्म कसैलाई खान पनि दिइनँ। त्यति थितिको शासन, त्यति थितिको सुशासन र त्यति पारदर्शी। पहिला म आउनुभन्दा पहिला कार्यपालिकाको बैठक तपाईँहरूलाई थाहा हुन्थ्यो कस्तो हुन्थ्यो भनेर? हुँदैन थियो। तर हिजो हामीले के कार्यपालिकामा बैठक बस्यौँ भन्ने लाइभ तपाईँले त्यतिखेर हेर्नुभयो। कर्मचारीले के गर्दो रहेछ, के हुँदो रहेछ भन्ने तपाईँलाई के थाहै थिएन है। मेयरको तपाईँको कोठामा जानलाई त म जस्तो सामाजिक अभियन्तालाई 15 दिन अगाडि मैले सूचना दिनु पर्थ्यो र पनि भेट्न पाउँदैन थिएँ। तर आज मलाई बैतडीको मान्छे आएर भेट्न पाउँछ होइन। एपोइन्टमेन्ट सेपोइन्टमेन्ट मैले केही पनि राखिनँ। त्यसो भएको कारणले त्यति सोहोजै तपाईँहरू मसँग भेट्न आउन सक्ने वातावरण मैले बनाएँ। ती कुराहरूले सुशासनको ग्यारेन्टी गर्यो, सुधार ल्यायो भन्ने मेरो दाबी हो। र यस्तै खालको दाबी चाहिँ हामीले राष्ट्रिय राजनीतिमा पनि गर्न सक्ने गरेको व्यथितिलाई हटाएर थितिको शासन चलाउने हो भने अब हामीले आफ्नो तपाईँको चाहिँ मत परिवर्तन गर्नुपर्छ। धेरै कुराहरू छन् भन्नुपर्दा होइन। जेनजीको आन्दोलन भयो, सिंहदरबारसम्म पनि तपाईँको चाहिँ जोगाउन सकेन। भागिन्नु पर्यो, प्रधानमन्त्री भागिन्नु पर्यो, राष्ट्रपति लुकेर बस्नु पर्यो। त्यतिखेर यो देशलाई जिम्मा लिन्छु भनेर 3 करोड नेपालीमा कोही एकजना गएको थियो भने त्यो म हो कि होइन? हो। त्यतिसम्मको हिम्मत भएको मान्छे पनि हो म फेरि, होइन? त्यतिसम्मको तपाईँको चाहिँ निष्ठा भएको मान्छे पनि हो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा निकास र विकास दिने ग्यारेन्टी श्रम संस्कृतिले गर्छ। एउटा विकृतिको कुरा हिजो के आयो भन्दाखेरि हाम्रो उपाध्यक्ष देवराज लामा भनेर चिनिने राजकुमार तामाङ, उहाँ चाहिँ उहिले तपाईँको चाहिँ माओवादी कालमा चाहिँ माओवादीमा चाहिँ लागेर खोइ के के गर्नुभएको थियो। उहाँलाई चाहिँ विस्फोटक त्यस्तै केही काण्डमा चाहिँ गिरफ्तार गरेको रहेछ है। यहाँहरूलाई मैले तपाईँको चाहिँ सुशासन कसरी श्रम संस्कृतिले गर्छ भनेर म तपाईँहरूलाई ग्यारेन्टी गरौँ। मैले आज बिहानै उहाँलाई निलम्बन गरिसकेँ है। उहाँलाई आज बिहानै मैले सस्पेन्ड गरिसकेँ, निलम्बन गरिसकेँ। अरू पार्टीहरूले चाहिँ आफ्नो सभापतिलाई ठग भनेर तपाईँको चाहिँ 9वटा मुद्दा झुन्डाइराखेको छ, उही हाम्रो सभापति भनेर चाहिँ तपाईँको सिग्नेचर क्याम्पेन गरेर हिँड्छ। हिँड्छ कि हिँड्दैन? कसम यो माटोको, मसँग यहाँ बस्ने मान्छेहरू भोलि फटा भने उसलाई पनि निकालिदिइहाल्छ। मलाई चाहिँदैन फटा मान्छे है, बरु म एक्लै हिँड्छु, कसैले मलाई साथ नदिँदा पनि हुन्छ, बरु एक्लै हिँड्छु, तर फटाहाको सङ्गत चाहिँ म गर्दै गर्दिनँ, भ्रष्टको दुष्टको तपाईँको सङ्गत गर्दिनँ। फेरि श्रम संस्कृतिमा आक्षेप अथवा कालो दाग कसैले नलगाउनु होला। अब त्यो 20 वर्ष 30 वर्ष पहिला कसले के गरेको थियो भन्ने कुराको लेखा मैले राखेर हुन्छ है? दोषी पाइएको हदसम्म तपाईँको चाहिँ उहाँलाई दण्ड सजाय हुनुपर्छ। पहिला जेल भुक्तान गरेर 9 वर्ष जेल भुक्तान गरेर निस्केको भन्ने पनि छ, तर फेरि पनि उहाँलाई अझै धेरै जेल भुक्तान गर्नुपर्ने लेखिएको रहेछ भने उहाँले जेल भुक्तान गर्नुपर्छ कि पर्दैन? उहाँको बचाउमा, एकजना मान्छेको बचाउमा श्रम संस्कृति लाग्दैन। र त्यस्तो खालको निष्कलङ्क र निष्ठा बोकेको पार्टी पनि भएको म जानकारी अन्त्यमा गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जी र जेनजीहरू, यहाँहरू सबैजनालाई अब समय आयो मान्छेलाई चिन्नुपर्छ होइन, पार्टीलाई चिन्नुपर्छ, कुन पार्टी स्वदेशी कुन पार्टी विदेशी। सिद्धान्तको हिसाबले हेर्ने भनेदेखि हामी कुनै तपाईँको विदेशी सिद्धान्त पढ्दैनौँ। यही देशको ढुङ्गा र माटो प्रकृतिको कुरा, यही देशको तपाईँको छैन साकेला र हाकपारे होइन, तपाईँको छैन तपाईँको है लाखे नाच र संस्कृतिको कुराहरू हामी गर्छौँ। हामी यही देशको ढिकी र जाँतोको कुरा गर्छौँ। यही देशको तपाईँको छैन प्रविधिलाई आधुनिक प्रविधिको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने तर्फ लाग्छ। मैले यहाँहरूलाई भनेकै कुरा हो, हाम्रो पुर्खाले 2000 वर्ष पहिला ढिकी बनायो, जाँतो बनायो, त्यसैलाई पश्चिमाले देखेर चाहिँ मेसिन, तपाईँको मेसिन जोडेर त्यही कन्सेप्टमा है, अब जाँतोले यसो घुमाउँदाखेरि अन्न मकै पिनिन्छ भन्ने कुरा उनीहरूले आएर हेऱ्यो, यहाँ उनीहरू त घुमिरहन्छ, अनि यसो हुँदो रहेछ भनेर सिकेर गएर त्यो घुमाउने चाहिँ बिजुली जोडेर अहिले त मिलसिल बनायो। सबै हाम्रो प्रविधि हो। आज भनेर तपाईँको छैन 3000 वर्ष पहिला होइन माथिल्लो तल चढ्ने तपाईँको बाँसको लिस्नो बनाउने पुर्खा हो कि होइन हाम्रो? अनि हामी चाहिँ सबै तपाईँको छैन बन्द गर्ने है, धान पनि नरोप्ने, अब त पछि पछि त हाम्रो पुर्खाले धान रोप्नुहुन्थ्यो अरे भनेर तपाईँको छैन विद्यार्थीले पढ्नुपर्छ। अनि त्यत्रो क्याप्सुल लिएर खानुपर्छ अमेरिकाबाट है, जर्मनीबाट कहाँबाट यत्रो क्याप्सुल, त्यो क्याप्सुलको 10,000 रुपियाँ पर्दो हो। यसो खाने हिँड्ने होइन, यसो हल्लेर हिँड्ने होइन र? यो देशको तपाईँको छैन युवालाई यार्सा गुम्बा भनेको के हो थाहा छ? थाहा छैन होइन? तर उताबाट कोरोनाको भ्याक्सिन भनेको के हो भन्दा त्यो चाहिँ थाहा छ। बिखुमा भनेको चिनेको छ, देखाएको छ, छैन होइन? ऊ त्यहाँनिर जाँदा पनि हुन्छ जडीबुटी उ गर्ने ठाउँमा, त्यो कस्तोमा पाउँछ के हो भन्ने थाहा छ, छैन है। त्यसले गर्दाखेरि त्यो खालको तपाईँको चाहिँ हाम्रो प्रविधिलाई पनि हामीले बिर्सेका छौँ। यही देशमा छ सब थोक भन्ने कुरा हो हाम्रो दर्शन, श्रम संस्कृतिको दर्शन।
र यो भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न। र अब म हाम्रा मजदुर साथीहरूलाई यता आइदिनका लागि पनि आग्रह गर्दै र सबैजना हाम्रा जति पनि हुनुहुन्छ यहाँ उपस्थित सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ राख्दछु। नमस्कार।
र यसरी नै पार्टी प्रवेशको क्रममा पहिचानवादी युवा संयोजक सुनसरी जिल्लाका राजु के राईज्यूलाई पनि स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै नेकपा एमाले जी फाउन्ड महासङ्घमा आबद्ध भई काम गरेका एमाले पार्टी परित्याग गरे श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका श्री ध्रुव श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रित गर्दछु। र यसरी नै तपाईँहरू जुनसुकै पार्टीमा हुनुहुन्छ, यदि तपाईँहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरू लाइनबद्ध भएर क्रमबद्ध भएर स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसको साथसाथै श्रम तथा श्रमिक हाम्रो व्यवसायी सम्पूर्ण सफरी चालक, सफरी टेम्पो चालक साथसाथै चार पाङ्ग्रे सबैजना स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हाम्रो गीत र कार्यक्रम अझै पनि धेरै बाँकी रहेको हुनाले तपाईँहरू केही समय धैर्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो भन्दै अब भने हामी गीत सुन्न जान्छौँ र हाम्रो गायककार श्री भरत परियारज्यूलाई आफ्नो गीत प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबैजना कोही पनि नगइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हेलो
र नेपाली काङ्ग्रेस पार्टी परित्याग गरे श्रम संस्कृतिमा प्रवेश गर्नुभएका श्री नवीन विकज्यूलाई पनि यही स्टेजमा आमन्त्रित गर्दछु। यो भन्दै अब पालो मजाले गीत सुन्ने, त्यसले फेरि कार्यक्रमहरू अझै पनि बाँकी रहेको हजुरहरूलाई जानकारी गराउँछु।
नमस्ते सम्पूर्णमा। जय माटो, जय हर्कमत, जय श्रमदान। सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पुष्पमा नमस्ते भन्न चाहन्छु। फेरि पनि अबको आउने अब हुँदै गरेको निर्वाचनमा हाम्रो आदरणीय मेयर हाम्रो हर्क सरलाई दुई मतको सरकार बन्ने गरी भोट दिने कि नदिने? भोट केमा? मलाई खासै बोल्नु चाहिँ आउँदैन है, मलाई गाउनु चाहिँ हल्का आउँछ, सबै रमाइलो गर्नुपर्छ है। यो गीत चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको हो र यो विशेष गरेर मैले मेयर सरकै लागि गाइदिँदैछु है। म्युजिक बजाइदिनु होला। वीरताको चिनो वीरको सन्तान युगले भुलेको हाम्रो कहानी। सिंगरी दिन्छ अब तिमी धरतीमा माटोको सिरानी वीरको सन्तान। जय देश, जय हर्क साम्पाङ। Thank you.
धन्यवाद। अब भने हामी ढिला नगरी फेरि पनि हामी निरन्तर सम्मान तथा अभिनन्दन कार्यक्रममा अगाडि बढी नै रहनेछौँ। र यसरी नै पूर्वाञ्चल टेम्पो व्यवसाय सङ्घ सेवा प्रणालीका अध्यक्ष श्री कर्म श्रेष्ठज्यू र यसरी नै पूर्वाञ्चल टेम्पो व्यवसायी सेवा प्रणालीका उपाध्यक्ष श्री कुमार तामाङज्यूलाई पनि अभिनन्दन कार्यक्रममा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै म क्रमशः हजुरहरूलाई वाचन गर्नेछु। र यातायात व्यवसायी सङ्घको प्रतिनिधिज्यूहरू आउनुभएर सम्मान तथा अभिनन्दन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै क्रमशः छिन्ताङ यातायात प्रणालीका अध्यक्ष श्री दोर्जे शेर्पाज्यू, धरान टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री राम तामाङज्यू र बस व्यवसायी तथा उपभोक्ता प्रवर्धन केन्द्रका अध्यक्ष श्री नेत्रबहादुर थापाज्यू र हाम्रो कार्यक्रम अझै बाँकी रहेको हजुरहरूमा जानकारी गराउँछु। र सप्तकोशी बस व्यवसाय प्रणालीका अध्यक्ष श्री तिलक राईज्यू, पूर्वेली यातायात व्यवसाय प्रणालीका अध्यक्ष श्री सरोज श्रेष्ठज्यू र यसरी नै श्रम र श्रमिकलाई सम्मान कार्यक्रमका अगुवा सवारी चालक श्री जुएल रम्तेलज्यू र एकता यातायात प्रणालीका अध्यक्ष श्री नरहरि साम्पाङज्यू र यसरी नै कोशी टेम्पो यातायात प्रणालीका अध्यक्ष श्री मेन कुमार श्रेष्ठज्यू र यसरी नै परिपल यातायात प्रणाली टेम्पोका अध्यक्ष श्री सन्तोष राईज्यू र यसरी नै लोकप्रिय नेपाल प्रणालीका अध्यक्ष श्री राजीव लामाज्यू यो सम्मान तथा अभिनन्दन कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै ताप्लेजुङ पाथिभरा यातायात प्रणालीका अध्यक्ष श्री शुक्र लिम्बुज्यू, आठसय यातायात प्रणालीका अध्यक्ष तथा धरान इन्चार्ज श्री बसन्त राईज्यू र यसरी नै फिफा यातायात प्रणालीका इन्चार्ज श्री सुमन्त माम्फेज्यू र यसरी नै सिमरेक यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री शेरबहादुर मगरज्यू र यसरी नै विराट यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री किरण राईज्यू र यसरी नै पूर्वेली संयुक्त यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री अशोक राईज्यू, यसरी नै वान प्लस यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री तेजु साईज्यू हजुरहरू स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै पाँच पोखरी यातायात प्रणालीका काउन्टर इन्चार्ज श्री ज्ञानु तामाङज्यू, तपाईँहरू जहाँ हुनुहुन्छ स्टेजमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यो सभा यही समापन भएको यहाँ सम्पूर्णमा जानकारी गराउँदै म दिनेश भान्त बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।